नमस्ते, कक्षा 10 को रिटोटल कसरी गर्ने यसको बारेमा सिकाइदिन भनेर मलाई धेरै म्यासेज आइरहेको छ र धेरै साथीहरूको मैले आफै पनि गरिदिइरहेको छु। तपाईँलाई म यहाँ गर्ने तरिका यहाँ सबै कुराहरू भनिदिन्छु, मुखले भनिदिन्छु यहाँ चाहिँ है, र यहाँ लेखेको कुरा पनि भनिदिन्छु। यो एकदमै महत्त्वपूर्ण छ तपाईँहरूको लागि। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को पुनर्योग सम्बन्धी सूचना। पुनर्योग भनेको रिटोटलिङ हो। 2081 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्न अनुसारको अनलाइन फारम भरी मिति 2082 साल असार 23 गते बेलुका 5 बजेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब तपाईँले एउटा सब्जेक्टको 500 रुपियाँ लाग्छ, 23 गते असारको 5 बजेसम्म गरिसक्नुपर्ने हुन्छ। जति छिटो गर्नुभयो त्यति छिटो तपाईँको रिजल्ट आउँछ। यहाँ यानि कि पहिलाको सिनारीमा हेर्दाखेरि चाहिँ first lot, second lot, third lot गरेर रिजल्ट आउँछ है। र एसईमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको पास हुने फेल हुने भनेको मतलब तपाईँको नम्बर चेन्ज भए पनि अथवा चेन्ज नभए पनि तपाईँ सबैको रिजल्ट चाहिँ आउँछ है। त्यसको कारणले गर्दाखेरि पिडिएफमा आउँछ। आउन साथ हामी यसै च्यानलमा राख्नेछौँ, पिडिएफमा सबैको रिजल्ट हेरिदिन्छौँ। तपाईँले स्क्रिनसट गरेर आफ्नो रिजल्टहरू पनि हेर्न सक्नुहुन्छ, पिडिएफहरू पनि पाउनुहुन्छ भन्न चाहन्छु। र तपाईँले त्यही हो, अब एसईको तपाईँले रिटोटल गर्न चाहनुहुन्छ भने मोबाइलको क्रोममा जानुहोला। तपाईँले के लेख्नु पर्यो, segov.np गर्नुभयो भने अलिकति स्क्रल गरेर तल तपाईँले त्यो के देख्न सक्नुहुन्छ भने एसई रिटोटलिङ अथवा प्रोसेसिङ के लेखेको हुन्छ त्यहाँनिर त्यहाँ तपाईँले थिच्नुपर्छ। त्यो थिचेपछि तपाईँको आफ्नो त्यहाँनिर लेखेको हुन्छ रजिस्ट्रेसन नम्बर लेखेको हुन्छ, त्यसमा तपाईँले आफ्नो सिमल नम्बर हान्नुहोला, मुनिकोमा डेट अफ बर्थ हान्नुहोला। यसरी तपाईँले ओके गरिसकेपछि तपाईँको कुन सब्जेक्टको गर्नुपर्ने हो त्यो सब्जेक्टको अगाडि त्यहाँ टिक लाउने मार्क्स आउँछ, टिक लाउनु होला। टिक लागिसकेपछि तपाईँले एउटा सब्जेक्टको 500 रुपियाँ लाग्छ र तपाईँसँग ई सेवा, खल्ती, आइएमए पेहरू यस्ता वालेटहरू हुनुपर्छ है। र त्यो भइसकेपछि तपाईँले पे युजिङ ई सेवा अथवा पे युजिङ तपाईँको खल्ती यस्तोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको आफ्नो ई सेवाको फोन नम्बर र तपाईँको आफ्नो पिन, चारवटा अङ्कको पिन हान्ने। त्यो गरिसकेपछि तपाईँको ओटिपी आउँछ। त्यो ओटिपी पनि तपाईँले त्यहाँनिर चारवटा पाँच छवटा अङ्क कतिवटा हुन्छ त्यो अङ्क पनि हाल्ने। त्यो हालिसकेपछि congratulation submit your form confirmation number save यताउति भनेर लेखेको हुन्छ। त्यो कन्फर्मेसन नम्बर नै त्यही हो, अरू केही आउँदैन, त्यति मात्रै आउँछ। तपाईँको केही यस्तो नम्बर सम्बर केही आउँदैन। त्यो तपाईँले सेभ गरेर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, यसमा केही फाइदा छैन। त्यसमा तपाईँले गरेको भन्ने एउटा प्रुफ हो होइन। तपाईँले त्यति गरिसकेपछि तपाईँले रिजल्ट आउँछ। रिजल्ट तपाईँको जति छिटो गर्नुभयो त्यति छिटो आउँछ। त्यस कारणले गर्दाखेरि भन्न चाहन्छु तपाईँ सम्पूर्णले गर्नुहोला यदि गर्न चाहनुहुन्छ भने। रिटोटल भनेको मार्क्स काउन्ट मात्रै हुने हो, यानि कि मार्क्स काउन्ट हुने हो। तपाईँले योबाट पनि चित्त बुझेन भने अझै पछि तपाईँले रिचेकिङ गर्न मिल्छ। रिचेकिङ चाहिँ रिटोटल गर्नेहरूले मात्रै मिल्छ, भनेको मतलब सुरुमा रिटोटल गर्ने, चित्त बुझेन भने अझ तपाईँको रिजल्ट आइसकेपछि चित्त बुझेन भने पछि मात्रै रिचेकिङ गर्न पाउँछ। यो कुरा बुझ्नु होला। सम्पूर्ण कुरा मैले भनिदिएको छु, बुझ्नु भएन भने यो भिडियोको डिस्क्रिप्सनमा पनि म मेरो फेसबुक लिङ्क राखेको छु, त्यहाँ तपाईँले फलो गरेर मलाई सिधै म्यासेज गर्नु होला। फलो गरेर म्यासेज गर्नु भने म्यासेज सिन हुन्छ है, नत्र हुँदैन भन्न चाहन्छु। र तपाईँहरूको पनि हामी फर्महरू पनि भरिदिन्छौँ, त्यसको लागि हाम्रो टिम धेरैजना छौँ, छिटो छिटो रिप्लाई दिन्छौँ। तपाईँको पैसा भने चार्ज भने अलिकति लिइन्छ है, त्यो भन्न चाहन्छु। हस्त नमस्ते।